साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बाराका मजदुरलाई स्थानीय तहले राहत नदिँदा चुलो बल्न छाड्यो, भोक र रोगले बिचल्ली हुने खतरा। लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आइसोलेसन बनाएपछि अन्य बिरामीलाई समस्या, पाल टाँगेर ओपीडी सेवा सुरु। र नवलपुरको कावासोती आयुर्वेद औषधालयको जग्गामा वडा कार्यालय भवन बन्दै आयुर्वेदको जग्गामा भवन नबनाउन स्थानीयको माग। अब पूरा समाचार। दैनिक ज्याला मजदुरीमा परिवार पाल्ने गरेका बारा विश्रामपुरका मजदुरहरू यतिबेला समस्यामा परेका छन्। बारा र पर्साका मुख्य बजारमा रिक्सा ठेला चलाउने मजदुरहरूको चुलो बाल्न धौधौ परेको छ।
कोरोना जोखिमका कारण आवत जावतमा समस्या भएपछि बाराका दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग समस्यामा परेका छन्। चुलो बाल्न धौधौ भए पनि स्थानीय सरकारबाट कुनै राहत नपाएको मजदुरको गुनासो छ। परिवार चलाउन खर्च र खाद्यान्न सकिएपछि मजदुरको बिचल्ली हुने खतरा बढेको छ। गाउँका प्राय सुकुम्बासीको हालत यस्तै छ। विश्रामपुर गाउँपालिकाका 25 घरको चुलो निभिसकेको छ।
गाउँवाली से कुछ ना मिली?
कुछ नहीं के मिला। 3 महीना दिन धौगनी राशन भी भेटला पर 3 महीना दिन सीडीओ से कहवनी, वो सर लोग से कहवनी, ये सुबह सर से कहवनी, तब कहते धरते तब एक बोला राशन देलक हमें सर। कहनी हम ई बात हम कहले बानी कि जे हमर बेटा अलग बा, हम अलग बानी, तो हमरो के देवे के पड़ल, बेटो के देवे के पड़ल नु। ए बेरा खानी कोई के घर में 4-4 बोरा देता रहा, 5-5 बोरा देता रहा, हमरा घर में तू एक ही बोरा देता रहा।
कैसन अवस्था बा, खाए का धइले नहीं, घर में तो दवा सुई करे नहीं, गार्जियन का कोनो सर्विस नौकरी थोड़े बा। आ काम धाम न चलत रहे नहीं के तोर तरकारी में सब चीज में ऑफर बा ले जाए दू बीमारी।
हमनी के खाए के नइखे रहत, हमनी के कमातानी सन त खातानी सन, नइखी से कमात घर में बैठल बानी सन, भूखले रहतानी सन। कोई हमनी के पूछत नइखे जे खइलसन कि ना खइलसन। हमनी के घर में 9 गो खनियार बा, लइका बाड़ा सन, सज्ञान बा। एक दिन उपास रहतानी सन त एक दिन कोई से मांग के खातानी सन, ना कोई पूछलन जे खइलसन कि ना पूछल।
यता गाउँपालिकामा कर्मचारीको अभाव रहेको भन्दै अध्यक्ष अमिरीलाल राउतले राहत बाँड्ने स्थिति नरहेको बताउनुभयो। गाउँपालिकाभरि करिब 425 जना सुकुम्बासी परिवार रहेको राउतको भनाइ छ।
लगभग हाम्रो 20 टोलाको 21 टोलाको गाउँपालिका टोलाको वार्ड हो, त्यो पनि गाउँपालिका हो। अब सबै अब हर वार्डमा हर टोलमा तपाईँको यस बेलामा 10 जना 20 जनाले एकदम विपन्न परिवार गरिब छ। तब पनि हामी सोचेर पनि अहिले दिन सकिरहेको छैन। अब यही कर्मचारीको अभावले अधिकृत नभएको कारणले यही समस्या छ।
दैनिक मजदुरी गरी परिवार पाल्दै आएका सुकुम्बासीहरूलाई गाउँपालिकाले राहत दिन्छ कि भन्ने आशा थियो, त्यो पनि अध्यक्षको अभिव्यक्तिपछि निराशामा परिणत भएको छ। लकडाउनको अवधिमा विपन्न परिवारलाई भन्दै प्रदेश सरकारले दिएको 15 लाख रुपैयाँको कार्यविधि बनाएर प्रत्येक पालिकालाई दिए पनि मजदुरका समस्या उस्तै छन्। बाराबाट अनिल तिवारीको रिपोर्ट।
लमजुङ जिल्ला सामुदायिक अस्पतालमा कोरोना संक्रमितहरूका लागि आइसोलेसन बनाएपछि अन्य बिरामीको नियमित उपचारमा समस्या भएको छ। जिल्लास्थित क्राइसिस म्यानेजमेन्ट सेन्टर सीएमसीले अस्पताललाई कोरोना संक्रमितको उपचार तथा व्यवस्थापन गर्नुपर्ने भएपछि अस्पतालको इमर्जेन्सी कक्षलाई पनि आइसोलेसन बनाइएको हो। हाल अस्पतालमा प्रसुति सेवा बाहेक ओपीडी सेवा, इमर्जेन्सी सेवा प्रवाहमा समस्या भएको छ।
हामीले कोभिड बिरामी राख्ने वार्ड बनाएको कारणले गर्दाखेरि र त्यहाँ बस्ने बिरामीहरू जुन जेनरल वार्डमा बिरामीहरू जुन तिनीहरूलाई चाहिँ कहाँ राख्ने भनेर कुरा आउँदाखेरि चाहिँ हामीले चाहिँ यो ओपिडीको ब्लक जुन हाम्रो यो ओपिडीको ब्लक र कोरिडोर जुन छ कोरिडोरलाई चाहिँ हामीले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले विभिन्न बेडहरू लगभग 12 जति बेडहरू राखेर हामीले ओपिडी ब्लकलाई चाहिँ जेनरल वार्डको ब्लक प्लस पोस्ट अपको ब्लकलाई तपाईँहरू दुईवटा बेड देख्नुहुन्छ, त्यहाँभित्र पनि पोस्ट अपलाई हामीले राखेर हामीले त्यसरी बिरामीको सेवा दिइरहेछौँ अहिले।
कोरोना संक्रमित बाहेक अस्पतालमा आएका अन्य बिरामीलाई अस्पतालको बाहिरी आँगनमा पाल टाँगेर ओपीडी सेवा दिइएको छ भने पुरानो इमर्जेन्सी कक्षबाट अति आवश्यक सेवा प्रवाहको व्यवस्थापन गरिएको छ। अस्पतालले जटिल खालका बिरामीहरूलाई अन्य अस्पतालमा रेफर गर्ने गरेको छ।
नेपाल सरकारले प्राकृतिक चिकित्सा आयुर्वेद उपचार विधिलाई प्रोत्साहन गर्ने नीति लिए अनुसार प्रदेश र स्थानीय तहले कार्य गरिरहेका छन्। तर प्रत्येक वर्ष आफ्नो नीति तथा कार्यक्रममा समावेश गरिए पनि उल्लेख्य प्रगति हासिल हुन भने सकेको छैन।
नवलपुरको सदरमुकाम कावासोतीमा रहेको नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आयुर्वेद विभाग जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र अन्तर्गतको कावासोती आयुर्वेद औषधालयले उपयोगमा ल्याएको 5 कट्ठा 12 धुर जमिनमध्ये 2 कट्ठा 6 धुर क्षेत्रफल वडा कार्यालयलाई छुट्याएर भवन निर्माण भइरहेको छ। आयुर्वेद प्राकृतिक तथा योग चिकित्सालाई प्रवर्धन गर्नुपर्नेमा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रलाई नजरअन्दाज गरी स्वास्थ्य केन्द्रभित्र वडा कार्यालय बनाउनु उचित नभएको स्थानीय बताउँछन्।
प्राकृतिक तथा योग चिकित्सालाई प्रवर्धन गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, विकास गर्नुपर्ने स्थानमा आयुर्वेद केन्द्रभित्रै यसरी चाहिँ जग्गालाई अतिक्रमण गरेर नगरपालिकाले वडा कार्यालय बनाउनु आफैमा दुःखद छ। वास्तवमा यहाँ ठुला योग केन्द्रहरू, साधनाहरू, हलहरू बन्नुपर्ने थियो र यो परिसरमा जडीबुटी रोपिनुपर्ने थियो। यहाँ चाहिँ जडीबुटी भएका जडीबुटीलाई मासेर चाहिँ यसरी भवन बनाउनु राम्रो होइन।
ओडावासी र आयुर्वेद सम्बन्धित निकायको सहमतिमा पाएक पर्ने स्थान भएकोले भवन निर्माण भइरहेको वडा कार्यालयले जनाएको छ।
वडावासी र यो औषधालय बीच सहमति भएर नै यो औषधालयको दक्षिणपट्टिको भागमा 2 कट्ठा 6 धुर जग्गामा वडा कार्यालय भवन निर्माण गर्ने भन्ने निर्णय भएको हो र आयुर्वेदलाई प्रवर्धन गर्नको लागि वडाले 3 लाख रुपियाँ बजेट आयुर्वेद जडीबुटीको लागि छुट्याएको छ।
कावासोती नगरपालिकाका उपप्रमुख प्रेमशङ्कर मर्दनिया थारूले पनि आयुर्वेद औषधालयलाई प्रवर्धन गरिने बताउनुभयो।
र औषधि खरिद गर्ने काम निरन्तर भइरहेको छ र त्यो अति नै महत्त्वपूर्ण छ, जुन कि त्यसलाई व्यवस्थापनको लागि हामी निरन्तर नगरपालिका स्थानीय सरकारबाट त्यसलाई व्यवस्थापन गर्ने हिसाबले धेरै कुराहरू, धेरै योजनाहरू अगाडि बढाउने हामी सोचमा छौँ। र त्यसै क्षेत्रभित्र तपाईँको वडा नम्बर 8 को वडा कार्यालय पनि निर्माण हुँदैछ र हामीले केही जमिनहरू त्यहाँ चाहिँ छुट्याएका छौँ। वडा कार्यालयको लागि 2 कट्ठा 6 धुर चाहिँ व्यवस्थापन भएको छ भने त्यसै गरी अब 3 कट्ठा 5 धुर समथिङ, 6 धुर समथिङ तपाईँको आयुर्वेदिक अस्पताललाई चाहिँ राखिएको छ।
आयुर्वेद केन्द्र परिसरमा योग ध्यान केन्द्र, जडीबुटी रोपण हुनुपर्ने भए पनि वडा कार्यालय निर्माण गरी आयुर्वेद केन्द्र नै विस्थापित हुने अवस्था आएकोमा स्थानीयले गुनासो गरेका छन्। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। दलित तथा विपन्न मुस्लिम समुदायलाई लक्षित गरी सरकारले 2066-67 सालमा सिरहा, सप्तरी र कपिल वस्तुबाट सुरु गरेको जनता आवास कार्यक्रम प्रभावकारी बन्दै गएको छ। सरकारले करोडौं लगानीमा झण्डै 1200 घर बनाइदिएपछि कपिल वस्तुका स्थानीय हर्षित भएका छन्। पहिले संघीय सरकारबाट सञ्चालित जनता आवास कार्यक्रम हाल प्रदेश सरकार मार्फत सञ्चालित रहेको छ, जसमा भूकम्परहित 2 कोठे जस्ताको छाना भएको घरसहित शौचालय रहने गर्दछन्।
साह्रै नै दुःख पाएको थियौँ। अहिले सरकारले पक्की घर बनिदियो, हामीलाई एकदम खुसी छ, राम्रो छ हामीलाई।
अब पहिला त छानाको घर थियो, अब आगो लाग्छ भन्ने अब डर थियो उ थियो, अहिले त केही डर छैन। सरकारले दिनुभयो, राम्रै बनिदिनु भएको छ, ठिकै छ। अब हामीलाई यतिको भए त अब बस्न सकिन्छ। पानीको लागि पनि समस्या भएन, आगोको लागि पनि समस्या भएन हामीलाई, सबै कुरो राम्रो भयो। अब यतिको भए बसिन्छ।
कपिलवस्तुमा चालु आर्थिक वर्षमा एक प्रदेश निर्वाचन क्षेत्रमा 28वटा भवन गरी 6वटा निर्वाचन क्षेत्रमा 168 घर निर्माण हुने जनता आवास कार्यक्रमका फिल्ड सुपरभाइजर जनार्दन पराजुलीले जानकारी दिनुभयो। कोरोनाको जोखिमले अस्तव्यस्त भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्न कृषि नै उत्तम विकल्प हुने प्रदेश नम्बर 1 का सामाजिक विकास राज्य मन्त्री जसमाया गजमेरले बताउनु भएको छ। मोरङको बेलबारीमा सञ्चालित बोरोबाद बङ्गुर फार्मको अवलोकन गर्दै गजमेरले कृषि पेसालाई अँगालेर अगाडि बढ्नुपर्ने बताउनुभयो। विगत 7 महिनादेखि कोरोनाको महामारीले प्रभावित बनेका अन्य पेसाहरू उठ्नै नसक्ने अवस्थामा रहेको उहाँको भनाइ छ।
हाम्रो समुदायको जसले सुन व्यवसाय गरेर बस्नु भएको थियो, उहाँहरूको व्यवसाय साह्रै ठुलो धराशायी बन्दैछ। त्यसो हुँदा हाम्रा व्यवसायहरू दिनानुदिन धराशायी बनेर जाने अवस्था भएको कुरालाई मध्यनजर राखेर पनि हामीले दीर्घकालीन रूपमा काहीँ केहीले नछुने खालको चाहिँ यो खालका कृषि व्यवसायहरू गर्नेहरूलाई प्रेरणा दिनुपर्छ, प्रोत्साहन गर्नुपर्छ।
वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमै रोजगारी दिने उद्देश्यले लागू गरिएको सहुलियत ब्याजदरको ऋण तथा अनुदानको सदुपयोग गर्न राज्यमन्त्री गजमेरको आग्रह छ।
युवाहरू जसले आफ्नो देशमै केही गर्न चाहने युवाहरू त्यसमा पनि कृषि व्यवसाय गर्नको निम्ति कतिपय चाहिँ अब सहकारीहरूलाई अनुदानको रूपमा दिने, कतिपय ठाउँहरूमा बिना ब्याजमा लोन उपलब्ध गराउने त्यो खालको योजना ल्याएको छ र त्यस अनुसारको बजेट पनि राखेको छ।
4 वर्ष वैदेशिक रोजगारीमा रहेर स्वदेश फर्किएका धरान उपमहानगरपालिका वडा नम्बर 17 का ललित गजमेर र मन्जिल लिम्बुले 16 लाख रुपैयाँ लगानीमा 2 वर्षदेखि मोरङको बेलबारी स्थित बोरोबादमा बङ्गुर फार्म सञ्चालन गरिरहेका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँके प्रहरीले दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित 5 जनालाई नियन्त्रणमा लिएको छ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 मा रहेको ड्यानियल रेस्टुरेन्टमा मोलमोलाई भइरहेको सूचनाका आधारमा प्रहरीले तस्करलाई पक्राउ गरेको हो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार छाला जाजरकोटबाट ल्याइएको हो। प्रहरीले छालासहित जाजरकोट कुशे गाउँपालिकाका 32 वर्षीय कृष्ण वली, सोही ठाउँका 28 वर्षीय इन्द्रबहादुर नेपाली, सुर्खेत भेरीगंगाका 30 वर्षीय जयबहादुर कामी, 25 वर्षीय गणेश विक, 36 वर्षीय देवबहादुर बाठालाई पक्राउ गरिएको हो।
कोठाको समेतको विशेष टोलीले गगन थारूले सञ्चालन गरेको डेनियल रेस्टुरेन्ट तलासी लिँदा उक्त रेस्टुरेन्टको कोठामा रहेका देवबहादुर बाठा, गणेशबहादुर विक, जयबहादुर विक, कृष्णबहादुर ओलीलाई चेकजाँच गर्ने क्रममा निजको बसेको खाटको खाटमुनि लुकाइरहेको अवस्थामा नङ्ग्रा दाँतसहितको रेड पाण्डाको छाला एक थान र मोबाइल चाहिँ बरामद भएको छ।
पक्राउ परेका तस्करलाई निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 क बमोजिम 10 लाखसम्म जरिवाना र 5 देखि 10 वर्षसम्म कैद वा दुवै हुन सक्ने प्रावधान रहेको छ। रूपन्देहीको बुटवल स्थित देवीनगरमा रहेको देवीनगर टेनिस कम्प्लेक्स निर्माण गर्दा लागेको रकम नपाएको भन्दै मजदुर एवं सप्लायर्सले कम्प्लेक्समा तालाबन्दी गरेका छन्। निर्माण सम्पन्न भएको 2 वर्षसम्म रकम नपाएको भन्दै 11 जनाको टोलीले कम्प्लेक्समा तालाबन्दी गरेका हुन्। पटक पटक रूपन्देही लन टेनिस संघलाई भुक्तानीका लागि आग्रह गरे पनि वर्तमान समितिले कुनै चासो नदिएको भन्दै तालाबन्दी गर्नुपरेको पीडितहरूको भनाइ छ।
यो के अरे अहिले नयाँ समिति बनेको छ, एक वर्ष ल विगत एक वर्ष जति भयो उहाँहरूको चाहिँ रोभरमा चाहिँ अब तत्काल रकम चाहिँ उपलब्ध गराउने भुक्तानी गर्ने भन्नुभएको थियो। अहिले प्रत्येकले फोन गर्दाखेरि चाहिँ फेरि आज चाहिँ के भन्नुहुन्छ भने सम्बन्धित व्यक्तिसँग चाहिँ लिनुहोस्, जसले काम लगाएको हो उहाँसँगै लिनुहोस् भनेर चाहिँ जानकारी गराउनु।
लन टेनिस संघको अधिवेशनमा गठित स्वतन्त्र छानबिन समितिले पनि नयाँ नेतृत्वले बाँकी रकम भुक्तानी गर्नुपर्ने बताएको छ।
सङ्घ संस्थाको कुरा हो, सङ्घ संस्थामा सम्पत्ति पनि छ, ऋण पनि हुन्छ। यो त नेतृत्व हस्तान्तरसँगै सबै कुरा हस्तान्तरण हुने कुरा पनि हो। त्यस कारण त्यो समितिले पनि बाँकी भुक्तानी गर्नुपर्ने नयाँ कार्य समितिले गर्नुपर्ने भन्ने खालको निर्णय भएको।
निर्माण समितिका अध्यक्ष केशव थापाले कम्प्लेक्स निर्माणको सबै हिसाब खेलकुद समितिलाई बुझाएको बताउनुभयो। त्यस्तै रूपन्देही लन टेनिस संघका अध्यक्ष सञ्जय श्रेष्ठले जिल्ला खेलकुद समितिले उपभोक्ता समिति मार्फत काम गराएको भन्दै रकमको भुक्तानीमा समितिले पहल गर्नुपर्ने बताउनु भएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बाराका मजदुरलाई स्थानीय तहले राहत नदिँदा चुल्हो बल्न छाड्यो, भोक र रोगले बिचल्ली हुने खतरा।
लमजुङ जिल्ला सामुदायिक अस्पतालमा आइसोलेसन बनाएपछि अन्य बिरामीलाई समस्या, पाल टाँगेर ओपीडी सेवा सुरु। र नवलपुरको कावासोती आयुर्वेद औषधालयको जग्गामा वडा कार्यालय भवन बन्दै, आयुर्वेदको जग्गामा भवन नबनाउन स्थानीयको माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।